Welcome to Bull House Investment everyone. र आज मार्केटमा सामान्य ड्रप देखिएको छ है, लगभग 14 अङ्कको गिरावट देखिएको छ र भोल्युममा पनि ड्रप छ। मार्केट ड्रप गर्दै गएर भोल्युममा पनि ड्रप आउनु भनेको एकदमै राम्रो कुरा हो। र आज 8.9 अरबको ट्रेडिङ भोल्युम आएको छ। ओभरअल सबै सेक्टरहरूमा हामीले नर्मल फल नै देखेका छौँ भने डेभलपमेन्ट ब्याङ्कमा 2% भन्दा माथिको फल छ भने फाइनेन्स सेक्टरमा पनि 1.7% भन्दा माथिको फल छ है त। हाइड्रो पावर, अदर सेक्टर लगायतका सेक्टरहरूमा हामीले सामान्य वृद्धि देखेका छौँ। त्यस्तो एकदमै एग्रेसिभ मोमेन्टम कुनै पनि सेक्टरले देखाएन, तर स्टक वाइज हेर्ने भने आज राम्रै पर्फर्मेन्स देखिएको छ। डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ टप 10 लुजर्समा धेरै स्टकहरू परेका छन्, जस्तै आज सिओआरबिएल, सिन्धु, जिआरडिबिएल, एसएपिडिबिएल लगायतका स्टक जस प्ले भइराखेकै स्टकहरूमा मात्रै हेभी फल देखिन्छ। त्यो बाहेकका स्टकहरूमा हामीले ट्र्याक गर्ने हो भने एकदमै नर्मल फल नै देखिएको छ। एकदमै राम्रै पोजिसनमा छ मार्केट अहिलेसम्मको लागि होइन। एउटा एक्सपेक्टेड फलहरू नै आइराखेको छ, त्यस्तो आत्तिने खालको फल छैन। हामीले हिजो पनि कुरा गरिराखेको थियौँ होइन, यो लेभलसम्मको टेस्टहरू भनेको एकदमै नर्मल टेस्ट हो होइन। यो लेभललाई पनि जोगाउन सकेन, त्यसपछि फेरि नै तल प्ले गर्न थाल्यो भने चाहिँ डिफ्रेन्ट सिनारियो, हामीले डिफ्रेन्ट स्ट्राटेजी अप्नाएर मार्केटमा अगाडि बढ्नुपर्छ होइन। मार्केटले अहिलेसम्मको लागि यो लेभलसम्मको सस्टेन देखाउने र ओभरअलमा चाहिँ यो जुन हाम्रो ट्रेन्ड लाइन छ नि, ठ्याक्क यसको सपोर्ट दिन आउने यतातिर हो भने चाहिँ अहिलेसम्मको पोजिसन चाहिँ मार्केटमा ठिकै छ। हामी त्यस्तो प्यानिक हुनुपर्ने खालको सिचुएसनमा छैनौँ। ओभरअल मार्केटलाई नै हेर्ने हो भने भन्ने खालको सिचुएसनलाई हेरेर एभ्री फलमा चाहिँ हामीले आफूले डिजायर गरेको स्टकहरूमा चाहिँ बाइङ जोन आउँछ भने एकुमुलेसन्सको लागि पनि हेर्न सकिन्छ है त। अब अलिकति रिस्क टेकरहरू हुनुहुन्छ जो जो उहाँहरूले यस्तो यस्तो स्टकहरूमा अझै यहाँ टप 10 गेनर्समा पनि छन् त्यस्ता खाले स्टक होइन। सो त्यस्तो स्टकहरूमा एकदमै टाइट स्टप लस चाहिँ सेट गर्नै पर्छ, एकदमै स्ट्रिक्ट स्टप लस सेट गर्नै पर्छ, त्यसपछि ट्रेड गर्नु होला। होइन भने अरू स्टकहरूमा त नर्मल मोमेन्टम, नर्मल प्ले देखिएको छ, त्यस्तो आत्तिनु पर्ने अवस्था स्टिल मार्केटमा चाहिँ देखिएको छैन है त। र आजको भिडियोमा हामी अब hourly time frame, daily time frame, इन्डिकेटर्सहरूमा के छ, इच एन्ड एभ्री पर्सपेक्टिभबाट मार्केटको बारेमा डिटेलली कुरा गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुपको लिङ्क रहेको छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुनेछ। इन्स्टाग्रामको लिङ्क छ, फेसबुकमा पनि लिङ्क रहेको छ यहाँनिर है। सो तपाईँहरूले चाहिँ यहीँबाट हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अर जोइन गर्न पनि सक्नुहुन्छ। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छन् भने चाहिँ यहाँनिर हजुरहरूले कमेन्ट गर्नुहोला। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छन् त्यसको बारेमा हामी मजाले डिस्कस गर्ने नै छौँ है। ल, अब हामी आवरली टाइम फ्रेममा मार्केटलाई हेरौँ है त। र आवरली टाइम फ्रेममा अहिले हेर्ने भने कस्तो सिचुएसन छ भन्नुहुन्छ भने जुन एउटा हाम्रो माइनर रेसिस्टेन्स लेभल थियो है, त्यो लेभलमा चाहिँ सर्टेन लेभलको रियाक्सन, एउटा सेलिङ प्रेसर्सहरू आएको छ र यो लेभलभन्दा अलिकति तल आएको छ क्लोजिङ भनेपछि हामीले अहिलेलाई लगभग लगभग मार्केट 2680सम्म चाहिँ आउँछ भनेर एक्सपेक्ट गर्न सकिन्छ होइन। एउटा बेस्ट केस सिनारियोको लागि लगभग लगभग यो 2703 भनेपछि लगभग 2700को रिजन है, 2695देखि 2700को रिजनबाट फर्किन सक्छ एउटा बेस्ट केस सिनारियो होइन। यो लेभलसम्म आउने, त्यसपछिको यो मोमेन्टमहरू दिन सक्छ र यो लेभलमा पनि ओभरअलमा थामिन नसक्ने हो मार्केटले भने चाहिँ आफ्नो एउटा मेजर ट्रेन्ड लाइन सपोर्टको एरिया जुन छ यो एरियासम्म आउने, स्ट्राइक गर्ने, त्यसपछि चाहिँ मार्केटले यसरी मोमेन्टम क्यारी गरेर जाने, फेरि अलिकति टेस्ट आउने, फेरि अर्को मोमेन्टम क्यारी गरेर 2850हरूको लेभललाई पनि यसरी ब्रेकआउट गर्न सक्ने चान्सेसहरू देखिन्छ। सो अहिलेको लागि हामीले एउटा ट्र्याक गर्नै पर्ने कुरा एउटा ट्रेन्ड लाइन भनेको यो ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइनको जुन हाम्रो सपोर्टको लेभल छ त्यो भनेको एक्ज्याक्टली जुन हाम्रो ब्रेकआउटको रिजन थियो नि होइन, त्यो ब्रेकआउटको रिजनमै ठ्याक्कै सपोर्टको लेभल बस्छ है त। सो यो एउटा इम्पोर्टेन्ट रिजन चाहिँ हामीले मार्केटमा देखिराखेका छौँ। सो अहिलेको लागि 2660देखि 80को रिजन भनेको चाहिँ एउटा इम्पोर्टेन्ट डिमान्ड जोन रहेको छ नेप्सेमा भनेर हामीले भन्न सकिन्छ है। र डेली टाइम फ्रेमको कुरा गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अफरहरू चलिराखेको छ, स्टिल पनि भ्यालिड छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us है त। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ र क्यालकुलेटेड रिस्कमा ट्रेड हुन्छ। सो यो नम्बरमा if interested हुनुहुन्छ भने you can contact us है त। ल, अहिलेको अब के छ त, अब डेली टाइम फ्रेममा मार्केटको मोमेन्टमहरू कस्तो छ त्यो कुरालाई पनि ट्र्याक गरौँ है त। ल, डेली टाइम फ्रेममा अहिलेको प्रेजेन्ट मार्केटको मोमेन्टम हेर्ने भने अब यो लेभलको एउटा सपोर्ट हो, त्यो सपोर्टसम्म टेस्ट लिन आउन सक्ने चान्सेसहरू छ मार्केटमा। त्यो टेस्ट लिन आउँछ भने पनि हामी त्यति आत्तिनुपर्ने अवस्थामा हुँदैनौँ। एकदमै नर्मल टेस्ट हो, मार्केटले एउटा स्ट्रेन्थ गेन गरिराखेको छ अपर मोमेन्टम पुसको लागि भनेर हामीले चाहिँ त्यसरी हेर्न सकिन्छ मार्केटलाई। र स्टिल पनि 2800को लेभल चाहिँ हाम्रो लागि नेक्स्ट टार्गेट हुन्छ भनेर हामीले ओभरअलमा चाहिँ सेट गर्न सकिन्छ अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्ने हो डेली टाइम फ्रेममा भने है त।
अब इन्डिकेटर्स पर्सपेक्टिभबाट के छ, इन्डिकेटर्सहरू हेर्ने भने 61 को लेभलमा त स्टिल पनि ठिकै छ। 59 60 को लेभलबाट हामीले फेरि पनि बाउन्सहरू, फेरि पनि एउटा होइन ओभरअल पुल ब्याकहरू एक्सपेक्ट गर्न सकिन्छ। अर्को हामीले अनब्यालेन्स भोल्युममा हेर्ने भने मजाको मोमेन्टम छ है, higher high higher low higher high higher low higher हाईको formation, फेरि हायर लो, फेरि हायर हाई, फेरि हायर लो, फेरि हायर हाई गर्दै जस राम्रो भोल्युमको प्ले। यो भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर ड्रपमा चाहिँ अलिकति भोल्युम कम्ती आइराखेको छ, अप्पर मोमेन्टममा भोल्युम धेरै आइराखेको छ भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ हायर हाईको फर्मेसनले है। र रिसेन्ट डेजमा त्यो देखि पनि रहेको छ, जब हाम्रो 69 पोइन्ट्सको इन्क्रिमेन्ट थियो, 13 अरब जतिको ट्रेडिङ भोल्युम आयो लगभग। हिजो लगभग 11 अरबको भोल्युम थियो भने आज 8.9 अरबको ट्रेडिङ भोल्युम छ। र हाम्रो आजबाट यहाँनिर क्लियरली हेर्ने हो भने मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्सको जुन लाइनहरू छ जेरोको लेभलभन्दा माथि गइसकेको छ। एउटा ट्रेन्डिङ रिजन पनि मानिन्छ, ट्रेडरको लागि एउटा राम्रो रिजन भनौँ होइन, जेरोको लेभलभन्दा माथि सस्टेन दिन थालिसकेको छ मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्सले र स्टिल पनि बाइङ सिग्नल भ्यालिड छ भनेपछि अहिलेको लागि ठिकै छ, त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ छैन भन्ने कुरा चाहिँ इन्डिकेट गरिराखेको देखिन्छ हामीलाई मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्सले है त। अर्को के छ त हामीलाई सुपर ट्रेन्डले बाई सिग्नल स्टिल पनि भ्यालिड दिइराखेको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा हामी माथि नै छौँ होइन, अप्पर ब्यान्डलाई पनि पुस गर्दै लगिराखेको थियो। सो सामान्य त्यस्तो एग्रेसिभ नेगेटिभ मोमेन्टम चाहिँ छैन अहिलेको लागि, ठिकै छ मोमेन्टम, हामी त्यति आत्तिनुपर्छ जस्तो चाहिँ देखाएको छैन मार्केटको मोमेन्टमले है। र 10:3 को रेसियोमा हामीले ओभरअलमा ट्र्याक गर्ने हो नेप्सेलाई अरू सुपर ट्रेन्डलाई भने स्टिल यहाँ पनि हामीले बाइङ सिग्नल्सहरू नै पाएका छौँ भनेपछि अहिलेको अवस्था ठिकै देखियो हामीले सुपर ट्रेन्डलाई हेर्ने हो भने पनि। र अब हाइकेनेसी क्यान्डल स्टिकहरू के छ हामीले एकचोटि ट्र्याक गरौँ है। ल हाइकेनेसी क्यान्डल स्टिकमा पनि ठिक छ, बाइङ सिग्नल्सहरू भ्यालिड नै छ। अब प्रपर अझै बाइङ आउनको लागि 2760 को रिजनको चाहिँ ब्रेकआउट एकदमै इम्पोर्टेन्ट छ है भनेर हामीलाई हाइकेनेसीले जनाइराखेको छ। यो लेभलको ब्रेकआउट हुने हो भने चाहिँ नेक्स्ट टार्गेट सिधै नै हाम्रो 2850 र त्यसपछि अल्टिमेट हाई 3000 देखि 3050 को हामीले सेट गरेर अगाडि बढ्न सकिन्छ है त। सो अहिलेसम्मको हाम्रो जुन यो ड्रप छ यसलाई नर्मल करेक्सनको रूपमा हामीले हेर्न सकिन्छ। अब जुन हामीले मेन्सन गरेको सपोर्ट लेभल थियो आवरली टाइम फ्रेमको ट्रेन्ड लाइन, त्यसलाई पनि जोगाउन सकेन भने चाहिँ प्रफिटेबल स्टकहरूबाट सर्टेन लेभलको एक्जिट लिएर हेर्नुपर्ने देखिएको छ है त। ल ओभरअल अब मार्केटको बारेमा हामीले डिस्कस गरिहाल्यौँ। आजको ओभरअल अब इन्डेक्सहरू के के छ, सब इन्डेक्सहरूलाई हामीले ट्र्याक गरौँ है। सब इन्डेक्समा हामी जाने हो भने फर्स्टमा डेभलपमेन्ट ब्याङ्कमा सबैभन्दा ठुलो फल छ आज होइन, 3-4वटा डेभलपमेन्ट ब्याङ्क आज नेगेटिभ सर्किटमा छन्, 2.6 अङ्कको गिरावट छ। फाइनेन्स सेक्टरमा 1.70%, होटल एन्ड टुरिज्ममा 1.79, हाइड्रो पावर इन्डेक्समा 0.15%, इन्भेस्टमेन्टमा पनि ड्रप छ, लाइफ इन्सुरेन्समा पनि ड्रप देखियो, म्यानुफ्याक्चरिङमा 1.13%, माइक्रो फाइनेन्समा ड्रप छ, mutual fund non life insurance drop छ, अदर सेक्टरमा 0.43% को ओभरअल राइज देखिएको छ। भनेपछि अदर सेक्टरमा राइज छ र हाइड्रो पावरमा राइज छ, अरू सबै सेक्टरमा चाहिँ गिरावट नै देखिएको छ। यहाँ पनि धेरै ठुलो राइज त होइन, सानो मोमेन्टम सानो राइज देखिएको छ है त। र अनचेन्ज पोजिसनको स्टकहरूको बारेमा हामीले कुरा गर्ने हो भने अनचेन्ज पोजिसनमा चाहिँ आज 9वटा स्टकहरू रहेका छन् है। र फरवर्ड माइक्रो फाइनेन्समा कुनै पनि प्रकारको आज हामीले चेन्जेसहरू पाएनौँ है। र अर्को कुरा गर्ने हो भने हामीले यहाँनिर आइसिएफसी, एलइसी, एमबिएल अनि एमएचएनएल, एमएनबिबिएल, एनएलजी, एसपिएचएल, शिवाश्री हाइड्रो पावर लगायतका स्टकहरूमा राम्रो भोल्युम छ तर कुनै पनि चेन्जेस छैन। 71 स्टकहरूमा आज गेन छ भने 162वटा स्टकहरूमा हामीले ड्रप पाएका छौँ। टप 10 गेनर्सको कुरा गर्ने हो भने जोशीमा आज 10% को गेन छ, मध्य भोटेकोशी 8.25 होइन, न्यादी हाइड्रो पावरमा पनि 8%, उपकार लघुवित्त 6000 को लेभलभन्दा माथि जे होस् 6000तिर पुगिसकेको छ, 8% को गेन छ। केपिसिएलको कुरा गर्ने हो भने पनि 8%कै गेन देखिएको छ। एसएलबिएसएल है, सामुदायिक लघुवित्त ओभरअल राम्रो प्ले भइराखेको छ, अल टाइम हाईलाई ब्रेकआउट दिएको छ। सो होइन यस्तो स्टकहरूमा स्टप लस ट्रेड रिस्क टेकरहरूले लिने स्टक हो नि त। सो 6.86% को चाहिँ ओभरअल राइज छ। हिमालयन ऊर्जामा 6%, केकेएचसीमा 5.53, बिएनएचसीमा 5% र एसपिसीमा पनि 5.14% को ओभरअल चाहिँ आज राइज देखिएको छ। सेकेन्ड पेज जाने भने टिपिसी, एमकेसिएल, पिएससिएल, युएमएचएल, वरुण, बिएचपिएल जस्ता स्टकहरूमा आज 3.4% भन्दा माथिको वृद्धि देखिएको छ। टप 10 लुजर्समा है एकदमै याद गर्नुपर्ने स्टकहरू नै छन् सिआरबिएल, जिआरडिबिएल, सिन्धु, एसएपिडिबिएल है। र यस्तो स्टकहरूमा हेर्दै हुनुहुन्छ भने स्टप लस ट्रेडको लागि अब होइन प्लेयरको मोमेन्टम ट्र्याक गरेर स्विङ खान सकिन्छ, तर एकदमै नै रिस्क हुन्छ। क्यालकुलेटेड रिस्कमा चल्नेहरूले भन्दा पनि स्टप लस ट्रेडरहरूले मात्रै हेर्ने स्टकहरू है यिनीहरू। धौलागिरी लघुवित्त, एमकेएचसी, बिइडिसी, आरएसजिसिएल लगायतका स्टकहरूमा पनि आज हामीले सामान्य ड्रप नै देखेका छौँ है त। टप 10 टर्नओभरमा हामीले ट्र्याक गऱ्यौँ भने एनआरएनमा 30 करोडको ट्रेडिङ भोल्युम छ, एनआरआइसीमा लगभग 26 CR को छ। हिमालयन ऊर्जा 25 करोड, राम्रो ब्रेकआउट थियो। हिमालयन रिइन्सुरेन्स HRL मा पनि आज ठुलो भोल्युम आएको छ, 21 करोडको ट्रेडिङ भोल्युम छ। PHCL मा 19 करोड, RFPL मा पनि राम्रो भोल्युम रहेछ आज है, 920 को रेटमा पुगेको छ, 18 करोडको ट्रेडिङ भोल्युम। जोशीमा 17 करोड, न्यादीमा पनि लगभग 17 करोड, SPC 16.5 र सिन्धुमा आज 15 करोडको ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ। र युनिट ट्रेडेडको हिसाबले हेर्ने भने हिमालयन ऊर्जामा हामीले देखेका छौँ लगभग 10 लाख किताको चाहिँ एकदमै ठुलो कारोबार भएको छ होइन, ठुलो ट्रान्जेक्सन भएको देखिन्छ। र जोशीमा पनि ठुलै छ, 4 लाख किता जतिको ट्रान्जेक्सन छ। PHCL 3 lakh plus, वरुणमा 2,80,000, NRIC मा पनि 2,70,000, UMHL मा होइन 2.6 लाख, UPCL मा 2.5, राधीमा पनि राम्रो मोमेन्टम छ, टार्गेट 1लाई ब्रेकआउट दिएको छ, टार्गेट लेभल 2 तिर लम्किराखेको छ राधी पनि। HRL similarly देखिएको छ, 2,40,000 किताको ट्रेडिङ भोल्युम आएको छ र HPPL मा पनि 2.4 लाख युनिट जतिको चाहिँ ट्रेडिङ भोल्युम आएको देखिन्छ है त अहिले। र अब हामी ब्रोकरहरूको आजको ट्रेडर फ्लोट सिट हेर्नुभन्दा अगाडि के के छ हेरौँ है त। सिद्धार्थ प्रिमियर इन्सुरेन्सले चाहिँ आज डिभिडेन्ड अनाउन्स गरेको छ है। अर्को भनेको सुन चाँदीको मूल्यमा आज म्यासिभ इन्क्रिमेन्ट देखिएको छ, एकदमै ठुलो इन्क्रिमेन्ट थियो सुन चाँदीमा होइन। प्रि ओपन सेसनमा 3 अङ्कको वृद्धि थियो है, तर क्लोजिङ सेसनमा भने 14 अङ्कको गिरावट भयो र मार्केट बन्द भयो। अभियान लघुवित्तको क्वार्टर 2 को रिपोर्ट आएको रहेछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। एसियन हाइड्रो पावरको पनि रिपोर्ट आएको छ। अरू भनेको नर्मलै देखिन्छ, त्यस्तो मार्केटलाई असर गर्ने खालकै न्युजहरू चाहिँ केही पनि देखिएन है त। अब हामीले ट्रेडर फ्लोटसिटतर्फ आँखा लाउँ, के कस्तो देखिएको छ। आज 58 नम्बरमा सेलिङ देखिएछ है, लगभग लगभग 10 करोड जतिकै ज्यादा सेलिङ दिएको रहेछ आज 58ले। सो हामी सुरुमा 58लाई पनि ट्र्याक गरौँ। 45 नम्बर ब्रोकरमा बाइङ नै धेरै देखिएको छ, सो 45 नम्बरको ठिकै देखियो। भिजन सेक्युरिटिजको बाइङ सेलिङ लगभग इक्वल नै छ। सानी सेक्युरिटिजमा स्लाइटली सेलिङ धेरै छ, डाइनामिकमा पनि बाइङ सेलिङ इक्वल छ। ओके, 49 अनलाइन सेक्युरिटिजमा पनि आज सेलिङ धेरै रहेछ, कुन चाहिँ स्टकहरू अलिअलि बेचेको छ हेरौँ। ओके, अनि अग्रवाल सेक्युरिटिज ब्रोकर नम्बर 6ले चाहिँ एकदमै धेरै किनेछ आज है। सो ओभरअलमा 29 CR को किनेको छ भने 17 CR मात्रै बेचेको रहेछ होइन। सो त्यसलाई पनि ट्र्याक गरौँ। दिप्सिका धितोपत्रको सेम छ बाइङ सेलिङ र क्यापिटल म्याक्समा पनि बाइङ सेलिङ 62 नम्बर ब्रोकरको पनि सेम नै देखियो है त। ल हामी 58 नम्बर, 49 र 6 नम्बर ब्रोकरलाई ट्राई गरौँ एकचोटि। ओके, 58 नम्बर ब्रोकरको के छ आजको बाइङ सेलिङ? ओके, एनआरएनमा छ बाइङ सेलिङ इक्वल नै छ, केही पनि त्यस्तो फरक देखिएन। ल मेजर सेलिङ भनेको यसले माउन्टेन इनर्जीलाई नै दिइराखेको छ है, अहिले पनि 60,000 किता बेचेछ। रिसेन्ट 1 विक हेर्ने हो भने 58को होइन एकदमै धेरै सेलिङ देखिएको छ। जस्तै अब हामीले यहाँनिर गएर ल 1 विक या एउटा 1 मन्थकै टाइम फ्रेममा हेर्ने हो, यसले के धेरै बेचेछ भन्नुहुन्छ भने एनआरएनमा भनेको 10 लाख किता किन्ने 10 लाख किता बेच्ने ठिक छ होइन। साहस ऊर्जामा किनेको छ त, साहस ऊर्जा 2,80,000 किनेको छ तर 9 लाख किता जति बेचेको छ, सेटलमेन्ट गर्नलाई जस बेच्दै त्यो पाराले गरिराखेको देखियो होइन। माउन्टेन इनर्जी टप 10मै छैन बाइङको लिस्टमा, तर सेलिङमा भने 7 लाख किता प्लस बेचेको छ है। र अर्को भनेको एनआरआइसीमा पनि अलिअलि मिलाउँदै बेचिराखेको देखिन्छ, जस यहाँनिर हेर्नु होला हजुरहरूले होइन। ल हामीले अब आजको लेटेस्टमै जाउँ। 58 पछि 49 को याद गरौँ हामीले के देखिएको छ। 49 नम्बर ब्रोकरले एनआरआइसीमा बाइङ प्लस एनआरआइसीमै सेलिङ छ भने चाहिँ एनआरआइसी युएमआरएस जस्ता स्टकहरूमा सेलिङ दिएको रहेछ आज 49ले। र ब्रोकर नम्बर 6मा चाहिँ आज बाइङ धेरै थियो, के छ? ओके, ब्रोकर नम्बर 6ले चाहिँ आज फेरि 60,000 किता जति एनआरआई नै किनेको छ भनेपछि जस एनआरएनमा धेरै ब्रोकरहरूको इन्भल्भमेन्टहरू देखिरहेको छ। सो तपाईँहरूसँग पनि यो स्टक छ भने चाहिँ एकदमै केयरफुल्ली ट्र्याक गर्दै चल्नु होला। होल्डिङहरू राम्रै छ ब्रोकरको, त्यही पनि होइन बुकिङ गर्न त सक्नु पऱ्यो नि त प्रफिट भइसकेपछि। सो राम्ररी एकदमै क्लोज वाचमा चाहिँ राखेर चल्नु होला एनआरएनलाई है। अरू भनेको ठिकै छ, एनआरआइसीमा बाइङ नै छ, सेलिङ पनि छ, नर्मलै देखिएको छ, अरू नर्मलै रहेछ। यसको एनआरएनको बाइङ चाहिँ अलिकति धेरै रहेछ, सिङ्गल लगभग लगभग आफ्नो टोटल बाइको 27% चाहिँ आज यो ब्रोकरले किनेको रहेछ एनआरएन है त। र तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो चलाउन चाहनुहुन्छ भने हाम्रो promo code bull house use गरेर चाहिँ हजुरहरूले पनि चलाउन सक्नुहुन्छ है। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतर्फ लागौँ। यदि नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र तपाईँहरू हामीसँग रहेर पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो टेलिग्राममा पेड ग्रुप हुनेछ है, त्यहीँनिर आउँछ इन्फर्मेसन्सहरू र प्राइभेट क्वेरिजहरूको लागि हामीलाई मेसेज गर्नु पनि मिल्छ। इन्ट्रेस्टेड हुनुहुन्छ भने 9813970059मा हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबैमा छ हाम्रो यो कन्ट्याक्ट नम्बरमा चाहिँ होइन कन्ट्याक्ट गर्न मिल्ने प्लेटफर्म र हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा हुनेछ है त।
र धेरैजनाको क्वेरिज क्लासेसहरूलाई लिएर आइराखेको हुन्छ होइन, र क्लासेसहरूको लागि चाहिँ कतिजनाहरू इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। मेसेज चाहिँ अहिले नगर्नु होला क्लासेसको लागि होइन, अपरेसन छैन, इन्ट्रेस्ट कतिको हुन्छ त्यही अनुसार हामीले बिस्तारै क्लासेसहरू पनि प्लान गर्न चाहिँ सकिन्छ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ क्लासेसको लागि है। ल अब हामी टप 10 कमेन्ट्स, सरी टप कमेन्ट्सबाट चाहिँ स्टार्ट गरौँ है त। Thank you Bull House for guidance भन्नुभएको छ, you're welcome है। Your guidance is incredible for paid members like us. I have learn so many things about market and able to control us because of your team भन्नुभएको छ। Thank you so much हजुरलाई है फर गुड कमेन्ट्स। र इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरू पनि जोइन गर्न चाहिँ सक्नुहुन्छ है त। युएमएचएलको डिटेल एनालाइसिस र ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको रहेछ। युएमएचएल, ल युएमएचएलको आजको प्रेजेन्ट कन्डिसन्स हेर्ने भने अब एउटा जुन मेजर एउटा रेसिस्टेन्स लेभल हुन्छ नि रिसेन्ट टाइमको, त्यसको नजिकै छ है। 370 to 75 भनेको यसको मेजर टार्गेट छ। नेक्स्ट टार्गेट भनेको 430 देखि 35को एरिया हो युएमएचएलको लागि है। र ब्रोकर होल्डिङको कुरा गर्ने हो 3 वर्षको भन्नुभएको छ। युएमएचएलमा 3 वर्षको होल्डिङ हेर्ने हो भने 34 नम्बर ब्रोकरको 3 लाख किता जति छ 290को रेटमा, अहिलेको रेटबाट लगभग लगभग त्यही 80 to 90 rupees down है। गुड एनालाइसिस सर, मान्डु र इएनएलको हेरिदिनु न भन्नुभएको छ। Thank you हजुरलाई है। मान्डुमा के छ? मान्डुको लागि फर्स्ट इनिसियल टार्गेट भनेको हाम्रो 1040 आसपासको एरिया नै हो होइन, नो मेनी चेन्जेस यसमा। इएनएलको कुरा गर्नुहुन्छ भने यसको चाहिँ 1240को टार्गेट देखिन्छ सर्ट टर्मको चाहिँ है त। Thank you so much sir भन्नुभएको छ, you're welcome है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Sandesh stationery. एलइसीको information please भन्नुभएको छ। एलइसीको लागि एलइसीको मेजर भनेको 220को रिजनको ब्रेकआउट चाहियो, त्यसपछि 240सम्मको नेक्स्ट टार्गेट देखिन्छ है। डिएचपिएलको बाई गर्ने कि वेट गर्ने भन्नुभएको छ। डिएचपिएल हजुरले स्टप लस ट्रेड गर्ने भने बाई गर्न मिल्छ है। 295को स्टप लस राख्नु होला, किन्न मिल्छ। 340को फर्स्ट टार्गेट छ भने 380देखि 400को सेकेन्ड टार्गेट है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. एसपिसीको के हुँदैछ भन्नुभएको छ। एसपिसी ठिक छ त, ब्रेकआउट दिएर बसिराखेको छ होइन। ओभरअल लार्जर टाइम फ्रेममा एउटा सर्ट टाइम फ्रेमको डबल जुन बटम लागेको थियो त्यसको टार्गेट्स त लगभग हिट गर्न आँटेको छ होइन। ल लगभग लगभग हिट गर्यो नै भनौँ न होइन। अब यस्तोमा 5-10 रुपियाँको त्यसरी नहेरौँ। र ओभरअलमा अब यसले फेरि पनि होइन 725 to 30को रिजन जुन यो छ, यो नेकलाइनलाई ब्रेकआउट दिने भने जुन यो माइनर टाइम फ्रेमको थियो त्यो लार्जर टाइम फ्रेममा बन्न जान्छ है। सो यसको ब्रेकआउट दियो भने होल्ड गर्नु होला, ब्रेकआउट दिएन भने चाहिँ सेलिङको लागि सोच्न सकिन्छ। तर यसको ब्रेकआउट दिन्छ भने चाहिँ क्लियर होल्ड पोजिसनमा बस्न सक्नुहुन्छ एसपिसी सामलिङ पावर कम्पनीमा है त। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much शिशिरजी हजुरलाई है। एनआरएन भन्नुभएको छ। एनआरएनमा के छ भन्नुहुन्छ भने अब टार्गेट्सको कुरा गर्ने हो भने मजाले यहाँनिर होइन राम्रो मोमेन्टम सहित एउटा जुन हाम्रो यहाँनिर होइन ट्रायङ्गुलर प्याटर्नको फर्मेसन छ, यो ट्रायङ्गुलर प्याटर्नको फर्मेसन अनुसार हाम्रो टार्गेट लेभलहरू यसले मजाले हिट गरेर माथि गएको होइन। र त्यसपछिको अब सेकेन्डली हामीले यहाँनिर हेर्ने हो रिसेन्ट टाइममा भने अब यहाँनिर अनुसार चाहिँ हाम्रो के छ लगभग लगभग अब यसकै फर्मेसन हुन्छ होइन, यहाँ पनि ट्रायङ्गलको लगभग लगभग यसको पनि टार्गेट भनेको चाहिँ हिट भइसकेको छ। अब नर्मल्ली यो पर्सपेक्टिभहरूबाट हामीले टार्गेट हेर्ने हो भने हिट भइसकेको छ। अब हामीले नर्मल फिबो तान्ने हो भने चाहिँ फिबोबाट चाहिँ अब नेक्स्ट टार्गेट भनेको तपाईँको 1470सम्मको देखिन्छ होइन। अहिलेको लागि स्टेबिलिटीहरू ठिकै छ र त्यसपछि पनि अब हेर्दै जाने हो अल्टिमेटली भने 1800सम्मको पनि टार्गेट हुनसक्छ। रिसेन्ट टाइमको लो र हाईलाई हेर्ने हो भने अलिकति मिडियम टाइम फ्रेमको देखाउँछ यसले होइन। अब सर्ट टाइम फ्रेमको लागि यसलाईबाट यहीँबाट हामीले यसरी ट्राई गरौँ, त्यसको लागि चाहिँ नेक्स्ट टार्गेट 1430सम्मको अल्टिमेट हुन सक्ने भनेर चाहिँ देखिन्छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई आनन्द श्रेष्ठजी। गुड एनालाइसिस सर भन्नुभएको छ Purnalal Giriji, thank you so much हजुरलाई है। सर क्लास सुरु गर्नु पर्यो हजुर प्लिज भन्नुभएको छ। अब क्लासेसको लागि प्लानिङहरू त भइराखेको छ हाम्रो होइन, सकेसम्म फिजिकल्ली नै क्लासेसहरू दिँदा अझै इफेक्टिभ हुन्छ कि भन्ने हो मेरो चाहिँ कुरा होइन। अनलाइनमा पनि हुन्छ नहुने होइन, इफेक्टिभनेस होइन राम्रै हुन्छ होइन। जुमहरूमा क्लासेसहरू धेरैको रन पनि छ, सकेसम्म एउटा बेटर क्वालिटी नै दिउँ भन्ने पर्सपेक्टिभले हेरिराखेको हुन्छु। एकदमै होइन एडभान्स खोज्नेलाई एकदमै एडभान्स डिटेलली होइन आरएसआई यो कसरी बन्छ भन्नेदेखि लिएर सबै इच एन्ड एभ्रिथिङ इन्क्लुड गरेर त्यस्तो चाहिँ फिजिकल क्लासमा गराएर बेसिक टेक्निकल्ली चाहिँ हामीले अनलाइन पनि गराउन चाहिँ सकिन्छ होइन। अब इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले कमेन्ट गरेर राख्नु, अलिकति अब प्लानिङहरू त चाहिन्छ यसको लागि। So within a few months हामीले स्टार्ट गर्न चाहिँ सक्छौँ है क्लासेसहरू पनि। इन्फर्मेटिभ भिडियो भन्नुभएको छ, thank you so much हजुरलाई। लिङ्क अप इन्टरनेसनल कन्सल्टेन्सी है, भेरी गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Amit Shresthaji. Sindhu buy गर्ने बेला हो कि सेल भन्नुभएको छ। अब सिन्धुमा आज नेगेटिभ 10% छ होइन। रिस्क टेकर हुनुहुन्छ भने अब यसले स्टप लस कहिलेकाहीँ त हान्नै नदिन पनि सक्छ होइन, किनभने अब 1120को स्टप लस राख्नु भएको थियो भने त आज नेगेटिभ हान्यो नि त होइन, यस्तो बेला गाह्रो हुन्छ। अब यसको एकदमै रिस्क टेकर हो भने 1020को स्टप लस राखेर 1200को टार्गेट चाहिँ हेर्न मिल्छ है। अब तपाईँको रिस्क टेकिङ क्यापेसिटी के छ त्यसमा डिपेन्ड गर्छ। अब एकदमै रिस्क टेकरहरूको लागि चाहिँ त्यस्तो स्टक पनि ठिकै नै हुन्छ होइन, गेन्सहरू पनि दिइराखेकै हुन्छ, लुज पनि अब लसेसहरू पनि राम्रै हुन्छ। नबिलको हेरिदिनु न, thank you भन्नुभएको छ, you're welcome है। अब नबिल ब्याङ्क हेर्ने भने एकदमै राम्रो डिमान्ड जोनमा चाहिँ छ स्टक होइन, बाइङ जोन 1मा छ। अब सर्ट टर्मको टार्गेट हो भने चाहिँ 505देखि 10को एरिया हो है। एसएसएचएल र एचडिएचपिसी गुरु भन्नुभएको छ। एसएसएचएल शिवाश्री हाइड्रो पावर ठिकै छ अहिलेको मोमेन्टम है, 250को ब्रेकआउट चाहियो, त्यसपछि 280को नेक्स्ट टार्गेट छ। एनबिएल नेपाल ब्याङ्कको फर्स्ट टार्गेट 270 to 80 है। एचडिएचपिसीको now love love 100% accuracy भन्नुभएको छ, thank you so much हजुरलाई है। एचडिएचपिसीको के छ अवस्था? एचडिएचपिसी अब लार्ज क्याप स्टक है, अलिकति बिस्तारी नै मुभ गर्छ। 210को ब्रेकआउट हुन्छ भने 227को टार्गेटमा हजुरले लिन सक्नुहुन्छ है त। सो एमडिबीको बाइजोन अपरेटर लागेको जस्तो छ, एकपटक एनालाइसिस गरिदिनु न भन्नुभएको छ। भोल्युमले त्यस्तो एग्रेसिभ अपरेटरको इन्डिकेसन दिएको छैन। 665 to 80को सस्टेन दिन्छ भने लिन सक्नुहुन्छ। 615को स्टप लस हुन्छ भने 745को टार्गेट हुन्छ है। आरएफपिएल किन्दा कस्तो होला? आरएफपिएलमा आजको पुलब्याक एउटा राम्रो पुलब्याकको लागि हामीले एक्सपेक्ट गरेको पुलब्याक चाहिँ भन्न सकिन्छ। ठ्याक्क आफ्नो अल्टिमेट जुन बेस रिजनको सपोर्ट छ त्यो रिजनबाट आएको रियाक्सन छ। फर्स्ट टार्गेट 1015 छ भने सेकेन्ड टार्गेट 1200को छ। स्टप लस ट्रेड गर्ने भने 850को स्टप लस राखेर ट्रेड गर्न नि सकियो है त। Thank you sir भन्नुभएको छ। एसएसएचएलको बारेमा मैले मेन्सन माथि गरि नै हालेँ। ब्रोकर होल्डिङ हामीले ल 3 मन्थ्सको ट्राई गरिदिउँ है। होल्डिङ कस्तो छ भन्ने हो भने शिवाश्री हाइड्रो पावरको 22 नम्बर ब्रोकरको 90,000 युनिट छ, 240 आसपासको चाहिँ एभरेज बाई प्राइस रहेछ है। एनएफएसको ब्रोकर होल्डिङ र डब्लुसिसी हेरिदिनु न भन्नुभएको छ। ल यसको पनि 3 मन्थ्सकै हेरिदिउँ है त। 58को छ 72,000, 1080, 1080, 1070, 1080 भने त्यही 1070देखि 80को चाहिँ एभरेज बाइङ प्राइस रहेछ भनेर भन्न सकिन्छ है। एनआरएमको टार्गेट कति पुग्छ सर भन्नुभएको छ। एनआरएमको टार्गेट त क्लियरै छ त अहिलेको लागि, त्यही 570 आसपासकै रिजन हो। यसको पनि ब्रेकआउट क्लियर दियो भने चाहिँ अनि 570बाट सिधै 640देखि 50को नेक्स्ट टार्गेट हुन्छ है। सासमा एकुमुलेसन डिस्ट्रिब्युसन के भइराखेको छ हेरिदिनु न, लङ टर्म सोचेको भन्नुभएको छ। सास ऊर्जामा अब लङ टर्म पर्सपेक्टिभबाट त्यति नराम्रो स्टक होइन, फन्डामेन्टल राम्रो स्टक हो, त्यस्तो आत्तिनुपर्ने अवस्थाको स्टक होइन होइन। सबै ट्रेडेबल सेयर्सहरू पनि यसको पब्लिकमै आइसकेको छ। अब लक इन पिरियड खुलेर ठुलो सेल आउला भन्नु पनि परेन। अब एक लेभल एकुमुलेट गरिसक्नु भएको छ भने 490देखि 95 आउँदा हेर्न सकियो है। Thank you brother भन्नुभएको छ, you're welcome है। पूर्ण राई थुलुङजी thank you so much हजुरलाई फर लभ रियाक्सन। जिबिएलको एनालाइसिस गरिदिनु न सर भन्नुभएको छ। जिबिएलको के छ केस हेरौँ है त। जिबिएलको अहिलेको कन्डिसन्स हेर्ने हो भने तपाईँको ठिकै देखिएको छ, त्यस्तो नराम्रो छैन। 580को रिजनको ब्रेकआउट एकदम इम्पोर्टेन्ट छ, त्यो ब्रेकआउट भयो भने होल्ड गर्नु होला 620मा, भएन भने सेलिङको लागि पनि हेर्न सकिन्छ है। एचआरएलको टार्गेट प्लिज भन्नुभएको छ होइन। एचआरएलको पोजिसन्स नराम्रो छैन, राम्रो पोजिसन्स नै छ अहिलेको लागि होइन, त्यस्तो आत्तिनुपर्ने खालको सिचुएसन स्टिल देखाएको छैन। यसको लागि मेजर रेसिस्टेन्स भनेको यही छ, अब 880देखि 900को रिजन हो। यो रिजनको क्लियर ब्रेकआउट दिने हो भने एकदमै इम्प्रेसिभ रिजल्ट नै यो स्टकले दिन सक्छ तपाईँहरूलाई होइन। चाहन्छु न हामीले हेर्ने हो भने लगभग 15देखि 16% भनेको आफ्नो जुन यो अल टाइम हाई छ त्यति चाहिँ मजाले नै यसको टार्गेट सेट हुन सक्छ होइन। यो रिजनको ब्रेकआउट एकदमै नै इम्पोर्टेन्ट छ। यो रिजनको ब्रेकआउट हुन्छ भने हजुरहरूले मजाले नै होल्ड गरेर राख्न सक्नुहुन्छ मिड टर्म पर्सपेक्टिभबाट है। फ्लोर सिट के छ त्यो पनि हेरौँ, किनभने आज बजारै घट्दाखेरि पनि यसले त्यति होइन घट्न चाहिँ खोजेन। बाइङ सेलिङ लगभग इक्वल नै छ, त्यस्तो एग्रेसिभ सेलिङ पनि छैन। बाइङ 20 20 19 60 भयो टप 10को होइन। यता पनि हेर्ने भने लगभग 50 भनेपछि त्यही हो, बाइङ नै अलिकति ठिकै छ, त्यही भएर त सस्टेन भयो हुनको लागि होइन। लगभग 840देखि 50को एरियातिर गएर चाहिँ बस्छ भने नेगोसिएट गर्दा एकदमै राम्रो। फर्स्ट टार्गेट 900, सेकेन्ड टार्गेट 1000 माथिकै छ एचआरएलमा है। टामोर बाई गर्दा कस्तो होला दाइ यो जोनमा, एनी सजेसन्स भन्नुभएको छ। टामोरमा बाई गर्न चाहनुहुन्छ भने लगभग 550तिर आएर सस्टेन गर्यो भने लिँदा राम्रो है। 500को स्टप लस छ, 620को टार्गेट छ है त।
एमकेसिएल एन्ड राधी एड गर्ने कि सेल गर्ने? बाइङ भोल्युम आज राम्रो छ इन्ट्राडेमा एमकेजिसिएल, thank you भन्नुभएको छ। एमकेसिएलमा मुक्तिनाथ कृषि कम्पनी ठिकै छ, यो लेभलको सस्टेन राम्रो सस्टेन हो। ओभरअलमा तपाईँको 1700 सस्टेन गरेन भने इन्ट्राडे गरेर 1600मा फेरि आउँदाखेरि किन्ने र नेक्स्ट टार्गेट 1800 सेट गर्ने, त्यस्तो पर्सपेक्टिभले हेर्न नि सक्नुहुन्छ यदि क्विक ट्रेडरहरू हुनुहुन्छ भने। राधीको लागि त ठिकै छ नि, ओभरअल ब्रेकआउट दिएको छ। अब 400सम्मको टेस्ट भनेको नर्मल टेस्ट आउन सक्छ। नेक्स्ट टार्गेट भनेको तपाईँको लागि 445 to 50 छ है। बिइडिसीको ब्रोकर होल्डिङ भन्नुभएको रहेछ। ल बिइडिसीमा के छ? बिइडिसीमा 88 को रहेछ, 820तिरको 1,40,000 किता देखिन्छ है। सर नमस्ते भन्नुभएको छ, नमस्ते है। डोल्टी एचएलबिएसएल, डोल्टी र एचएलबिएसएल 3 स्टार। ल डोल्टीको लागि अब एउटा सपोर्टको रिजनतिर आइसकेको छ, 830को फर्स्ट टार्गेट देखिन्छ। 3 स्टारको कुरा गर्ने भने यो ग्याप फिल गर्न आइराखेको देखिन्छ। फर्स्ट टार्गेट 1040देखि 50कै देखिन्छ। हिमालयन लघुवित्तको कुरा गर्नुहुन्छ भने हिमालयन लघुवित्तमा के छ? ओभरअल टेस्ट आएको छ, ठिक छ। यो जुन 1050देखि 60को एरिया सस्टेन गर्यो भने होल्ड गर्नु, गरेन भने 1000को लेभलमा कुर्नु बाइकको लागि फर्स्ट टार्गेट 1120देखि 30कै देखिएको छ अहिलेको लागि है त। एसपिएचएल भन्नुभएको छ, एसपिएचएलमा के छ? एसपिएचएलमा ट्रेडरको लागि 860को स्टप लस छ भने 920को टार्गेट देखिन्छ है। राधीको बारेमा मैले मेन्सन गरि नै हालेँ भर्खर माथि है। सर 10 वर्षको लागि सर्वोत्तम एसएचपिसी अनि एसपिआइएल। अब सर्वोत्तम चाहिँ 10 वर्ष चाहिँ अहिले नगरौँ होइन, सर्ट टर्म मिड टर्म ठिकै छ बरु, किनभने 2देखि अब 2.5 इयर्स कति बाँकी छ यसको होइन, त्यहाँनिर हेर्नु होला। यसको लक इन पिरियड खुलेपछि भनेको अलिकति सेलिङ प्रेसर्सहरू बढ्न सक्छ। जस्तै पहिला शिवमको 1500-1600बाट कुन लेभलको सेलिङ प्रेसर्सहरू जेनेरेट भयो त्यो कुराहरू याद गर्नु पर्यो होइन। सो सेलिङ प्रेसर्सहरू अलिकति बढ्न सक्छ। एसपिआइएल र एसएचपिसीलाई बरु तपाईँले होइन लङ टर्मको लागि डिभिडेन्ड खान्छु त्यस्तो हिसाबले भनेर हेर्न सक्नुहुन्छ होइन। एसएचपिसीमा त होल्डिङ पनि अझै एकदमै राम्रै छ, नेप्सेकै टप 5 होल्डिङ जस्तै होला यो स्टक त, 2 अरब जति। अब अपरेटरको पैसा फसेको भनौँ या होल्ड गरिराखेको भनौँ होइन, एक हिसाबले हेर्ने भने यो स्टकमा थुप्रो पैसा छ अहिले स्टिल पनि होल्डमा। अब एसपिआइएलले डिभिडेन्ड आज पनि कति 30%को क्यास डिभिडेन्ड अनाउन्स गरेको छ जस्तो लागेको छ, यिनीहरू ठिकै छ। सर्वोत्तममा चाहिँ मिड टर्म हेर्दा राम्रो भनेको बिलो 2 इयर्सको टाइम फ्रेम हेर्दा बेटर हुन सक्छ जस्तो देख्छु है त म चाहिँ। एमकेजेसीको टार्गेट 1 2 भनिदिनु न भन्नुभएको छ। एमकेजेसीको लागि अब रिसेन्टली अहिलेको अवस्था हेर्ने हो भने अब टार्गेट लेभल 1 भनेको 680, टार्गेट लेभल 2 720सम्मको हुन्छ है। फर्स्ट कमेन्ट छ एनजिपिएलको टार्गेट भनिदिनु न भन्नुभएको छ। Thank you so much हजुरलाई फर फर्स्ट कमेन्ट है। एनजिपिएलको टार्गेटको कुरा गर्नुहुन्छ भने अहिलेको लागि इनिसियल त 300 भयो, त्यसपछि 330को नेक्स्ट टार्गेट हुन्छ है। सर नमस्कार, मैले हजुरको भिडियो 2-3 पटक हेरेँ, एएचएलको एनालाइसिस नै भेटिनँ भन्नुभएको छ। ओके, हिजोको कमेन्टहरू थियो भने त भेट्नुपर्ने हो होइन, त्यही पनि ठिकै छ, आज हेरौँला। मेरो ओन एनालाइसिसमा यस्तो छ, होल्डिङ फेसिलिटी स्ट्राटेजी कस्तो हुन्छ भन्नुभएको छ। र एएचएलमा हेरौँ है त। ल एएचएलमा ठिकै नै छ, अहिले त्यस्तो आत्तिनु पर्ने अवस्था छैन यो स्टकमा होइन। 800को स्टप लस राख्नु होला तपाईँले, 800को स्टप लस हुन्छ। फर्स्ट टार्गेट 880को छ, त्यसलाई पनि ब्रेकआउट दियो र अलिकति 50,000 किताबभन्दा माथिको ट्रेडिङ भोल्युम आउन थाल्यो भने 1000सम्मको टार्गेट बस्छ। तर स्टप लस चाहिँ अहिलेको लागि अब 810को राउन्ड अफमा 800को स्टप लस राखेर चल्न सक्नुहुन्छ है। एसएचपिसीको बाइङ र सेलिङ, अब एसएचपिसी अघि मैले मेन्सन गरिहालेँ, फन्डामेन्टल राम्रो छ स्टक। बाइङको लागि अब फेरि 490देखि लगभग 95को रिजन आयो भने एकदमै राम्रो। अझै फर्स्ट टार्गेट अहिलेको लागि त्यही हो 540को छ होइन। अब सेकेन्ड टार्गेटको कुरा गर्नुहुन्छ भने 600को देखिन्छ एसएचपिसीमा है त। एसएचपिसीको अर्को पनि कमेन्ट रहेछ, ठिक छ, मैले मेन्सन गरिहालेँ। केएसबिबिएलको बाई जोन भन्नुभएको छ। केएसबिबिएल अब फन्डामेन्टल राम्रो स्टक छ होइन, डेभलपमेन्ट ब्याङ्कबाट। अहिलेको बाइङ जोनको कुरा गर्नुहुन्छ भने 445 आसपासको बाइङ जोन छ, 420को स्टप लस छ ट्रेडरको लागि, 480को फर्स्ट टार्गेट र 520देखि 30को सेकेन्ड टार्गेट है। सासको भयो, एनजिपिएलको मैले दुइटैको बारेमा माथि मेन्सन गरिसकेँ, हजुरले गएर हेर्नुहोला। हेलो सर नमस्ते भन्नुभएको छ, नमस्ते है। आरएचपिएल भइहाल्यो। एनएमबिएमएफको टार्गेट भन्नुभएको छ। एनएमबिएमएफको टार्गेटको कुरा गर्ने हो भने टार्गेट लेभल 1 800, टार्गेट लेभल 2 880 to 90 है। एचआरएलको 1 2 3 सेलिङ पोइन्ट्स, एचआरएलको मैले अघि पनि भनिहालेँ होइन। अब नर्मल एकदमै तपाईँले सर्ट क्विक हेर्नुभएको यसलाई नै हामीले यसरी हेर्ने हो भने फर्स्ट टार्गेट 940, सेकेन्ड टार्गेट 1000, third target 1040 होइन। र अलिकति अब मिड टर्म होइन, किनभने यो लेभलमा साइडवेज राम्रो खेलेको छ नि त, अलिकति मिड टर्म पर्सपेक्टिभबाट एउटा राम्रै क्यापिटल गेन्सको लागि पोजिटिभ सिनारियो हेर्छु भन्नुहुन्छ भने 980 सेकेन्ड टार्गेट। अब यो रेसिस्टेन्सले त काम गर्छ नै, 1050देखि 1100, थर्ड भनेको 1230 र फोर्थ भनेको 1300सम्म त्यसरी हुन सक्छ है त।
सो पिपिसिएल 285मा बाई गरौँ, 300 गऱ्यो, अब कतिमा बाई भन्नुभएको छ। ओके, पिपिसिएलमा, अब पिपिसिएलमा 320को सस्टेन दियो भने तपाईँले किन्न सक्नुहुन्छ है। यो लेभलको सस्टेन दिन्छ भने ठिक छ, हजुरले एड गर्न सक्नुहुन्छ पिपिसिएललाई है त। सिएचएल भन्नुभएको छ, सिएचएलले त आफ्नो अल टाइम हाईलाई ब्रेक गरेको छ, यसको 520को छ है नेक्स्ट टार्गेट अहिलेको लागि। टिपिसी के होला? टिपिसीमा पनि ठिकै छ त, ओभरअलमा ब्रेकआउट दिएको छ स्टकले, राम्रो मोमेन्टम क्यारी गरिराखेको छ। नेक्स्ट टार्गेट 670 to 80को छ। एसपिडिएल र केडिएलको बाई सेल भन्नुभएको छ। एसपिडिएलको लागि अब सेलिङ टार्गेट नेक्स्ट भनेको 360देखि 70को छ टार्गेट लेभल 1, र केडिएलको कुरा गर्ने भने 1200को नेक्स्ट टार्गेट है। एनआइसी एसियाको ब्याङ्कको टार्गेट भन्नुभएको छ। एनआइसी एसिया ब्याङ्कको टार्गेट, एनआइसी एसिया ब्याङ्कको फर्स्ट टार्गेट भनेको तपाईँको 400को रिजन देख्छु अहिलेको लागि। टिभिसिएलको एनालाइसिस भन्नुभएको छ। टिभिसिएलमा ओके, टिभिसिएलको एनालाइसिस अहिलेको लागि 570को स्टप लस छ भने 640को फर्स्ट टार्गेट। एसएमएचएलको सेलिङ टार्गेट भनिदिनु न भन्नुभएको छ। यसको सेलिङ टार्गेट 1 1220, सेलिङ टार्गेट 2 भनेको 1300 लगभग 50को एरिया देखिएको छ अहिलेको लागि। बिएचपिएलको बाइसेल टार्गेट, बिएचपिएलको लागि बिएचपिएलको अब स्टप लस 980को छ, टार्गेट भनेको 1200को छ है नयाँ ट्रेड हो भने। राधीको बारेमा मेन्सन गरिहालेँ। आरएफपिएलको अघि भर्खर मैले मेन्सन गरेँ। ल, आरएफपिएलको मैले डिटेलली हजुरहरूलाई भनिसकेँ होइन। ब्रोकर नम्बर 62ले बेच्दैछ भन्नुभएको छ। यस पुसमा टार्गेट्स दिएको अघि मेन्सन थियो नि जुन, त्यो याद गर्नु होला। एनजिपिएलको पनि भइहाल्यो। एनटिसीको बाइङ छ हेरिदिनु न भन्नुभएको छ। एनटिसीमा के छ अवस्था? एनटिसीको फर्स्ट टार्गेट भनेको 935, सेकेन्ड टार्गेट 980को रिजन है। लेखराज घिमिरेजी, thank you so much हजुरलाई फर लभ रियाक्सन। एचएलआई बाइजोन बोनस खाता कस्तो होला? अब आज लास्ट डे थियो है, तपाईँले लिनुभयो भने पाउनुभयो, नभए पाउनु भएन। अब एडजस्ट हुन्छ, त्यसपछि हेर्न सक्नुहुन्छ है त। बोनसको लागि आज लास्ट डे थियो। सास ऊर्जाको मैले मेन्सन गरिहालेँ। ब्रोकर होल्डिङ चाहिँ हेरिदिउँ है त। ल, 50 नम्बरसँग छ, 1,35,000 किता जति छ होइन, 500 रुपियाँ जस्तो चाहिँ एभरेज बाई कस्ट छ भनौँ है त। नमस्ते सर, युपिसिएल एचएलआईको एनालाइसिस भइहाल्यो। युपिसिएलको, ओके, युपिसिएलमा के छ हेरौँ है त। ल, युपिसिएलको कन्डिसन के छ? ब्रेकआउट दिएको हो, ब्रेकआउट पछि अब फेरि 290को टेस्ट आउन सक्छ, 320को फर्स्ट टार्गेट है। युएमआरएचको कन्डिसन हेर्ने भने अहिले ठिकै छ है, 710, 710 कि 710 ठिकै छ सस्टेन हुने बेलासम्म, 760को नेक्स्ट टार्गेट। एसपिडिएल कुरा भइहाल्यो। सानिमा र आइजिआईको भन्नुभएको छ। सानिमाहरू त मिड टर्म राख्ने खालको स्टक हो नि यिनीहरू, सर्ट टर्म भन्दा पनि मिड टर्मको लागि हेर्दा ठिक हो। सर्ट टर्मको टार्गेट एकदमै क्विक हो भने त अब यही 310 हो, अलिकति माथि जाने हो भने 330, 360, 400 त्यसरी जान्छ सानिमामा चाहिँ होइन। यस्तो चाहिँ अलिक मिड टर्म हेर्ने खालकै स्टक हो। आइजिआईको कुरा गर्नुहुन्छ भने फर्स्ट टार्गेट 640, सेकेन्ड टार्गेट 680को देखिन्छ अहिलेको लागि है। एमबिएलको बाहिर सेल टार्गेट भन्नुभएको छ। एमबिएलको बाइङको लागि अब सर्ट टर्म हो भने 240को ब्रेकआउट हुन्छ अनि 270को टार्गेटमा हेर्दा राम्रो है त। भूमि भट्टजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एचआइडिसिएलको सेलिङ टार्गेट सर भन्नुभएको छ। यसको सेलिङ टार्गेट 1 भनेको 280 to 85 है। पूर्ण बहादुरजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एनआरएमको होल्ड कि सेल यसको बारेमा मेन्सन गरेँ। सिटीको टार्गेट सर भन्नुभएको छ। सिटीको लागि टार्गेट भनेको तपाईँको 1000को रिजन छ नेक्स्ट टार्गेट। एसएफसिएलको टार्गेट फाइनेन्समा त अलिकति अझै पनि बेटर सेन्टिमेन्ट छैन। फर्स्ट टार्गेट 560देखि 80सम्मको हुन्छ है। एसआरएललाई 480 पुग्ला त भन्नुभएको छ। 480को रिजन भनेको तपाईँको सेकेन्ड टार्गेट हो। 400 लगभग 45को एरियाको ब्रेकआउट दिन्छ भने 440, सरी 480देखि 500, अनि अर्को भनेको 540को नेक्स्ट टार्गेट है। एनआरएमको भइहाल्यो, एमइएनको पनि भइहाल्यो है। Thank you भन्नुभएको होला, thank you so much हजुरलाई पनि। फर्स्ट कमेन्ट भन्नुभएको छ mister Pasha, thank you so much हजुरलाई है। शिवम भन्नुभएको छ, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। कालीचरण शाहजी हजुरलाई पनि thank you so much for love reactions. Prakash Gautamji, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। एन्ड विमल कार्कीजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यदि इन्ट्रेस्टेड हुनुहुन्छ पेड ग्रुपको लागि भने यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। Happy trading everyone.